नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। पर्सा नारायणी अस्पतालको प्रयोगशालामा परेको 96 जनाको PCR परीक्षणमा 17 जना कोरोना संक्रमित पुष्टि भएको छन् भने 5 जना कोरोना संक्रमितको मृत्यु भएको नारायणी अस्पतालका कोभिड संयोजक सरोज रोशन दासले जानकारी दिनुभएको छ। वीरगञ्जमा विगत 3 दिनदेखि प्रचण्ड गर्मी भएको कारण जनजीवन कष्टकर बनेको छ। अत्याधिक गर्मीको कारण मानिसहरू घरबाट बाहिर निस्कन समेत कठिन भएको स्थानीयले बताएका छन्। साहिब दरबार सेवा समिति वीरगञ्जले पर्सामा कोरोना संक्रमण फैलिएको कारण प्रशासनले निषेधाज्ञा जारी गरेपछि कामकाजविहीन भएका विपन्न वर्गलाई नियमित खाना खुवाउँदै आएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गरेको 6 बुँदे प्रस्तावको लिखित जवाब दिने भएको छ। माधव नेपाल समूहका नेताहरूको छलफलले ओलीको प्रस्तावको हरेक बुँदाको जवाब दिने नेता घनश्याम भूषालले जानकारी दिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले अप्ठ्यारोको बीचमा प्रदेशसभाको अधिवेशन बोलाइएको बताएका छन्। कोभिडको महामारीमा पूर्व बजेट छलफल गर्दा कोभिडको संक्रमण बढ्न सक्ने भएको कारण पूर्व बजेट छलफलको समय छोट्याइएको बताए। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको प्रदेश 2 सरकारमा सत्ता साझेदारीका लागि नेपाली काङ्ग्रेसले बराबरीको भाग माग गरेको छ। सरकारमा सहभागीका लागि काङ्ग्रेसले कुल मन्त्रालयको आधा मन्त्रालय दिनुपर्ने प्रस्ताव अघि सारेको हो। सुर्खेतमा 31 जेठसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। सोमबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा 31 गते जेठसम्म लम्ब्याउने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। आज मन्त्रालयमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा उनले सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। महोत्तरीको गौशाला नगरपालिका 10 लक्ष्मीनियामा जङ्गली हात्ती स्थानीय बस्तीमा पसेर 3वटा घर भत्काइदिएको छ। राति 12 बजेतिर विश्वकर्मा टोलको बस्तीमा हात्ती पसेर त्यहाँ स्थित राम एकबाल मण्डल, वीरेन्द्र मण्डल र नरेश मण्डलको घर भत्काइएको हो। सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। आइतबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट निवेदन दर्ता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण नेउपाने, शालिग्राम सापकोटा लगायतले दायर गरेका रिट निवेदन सर्वोच्चमा दर्ता भएका हुन्। नेपाली काङ्ग्रेसले प्रदेश 2 मा केन्द्रमा गएको गठबन्धन अनुसार नै अघि बढ्ने भएको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता राम सरोज यादवले केन्द्रीय गठबन्धन अनुसार नै प्रदेशमा पनि मिलेर जाने भनी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल भएको बताए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको संघीय सरकारमा सहभागी लगतै प्रदेश 2 सरकारको सत्ता समीकरण परिवर्तन गर्न अहिले जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव जनकपुर बसेर जोडतोडको साथ भिडेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 28 बगही र इनरुवा गाउँ जोड्ने पुल निर्माणको कार्य एक साताभित्र सुरु गर्न नगर प्रमुख विजय कुमार सरावगीले निर्देशन दिएका छन्। केही दिन अघि गिटी लोड गरिएको टिप्पर पार गर्ने क्रममा पञ्चायती व्यवस्थाको बेलामा निर्मित पुरानो पुल भाँसिएर दुर्घटना भएको थियो। प्रहरीले बाराको महागढीमाई नगरपालिका 2 स्थित इनरुवा चोकबाट गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको सखुवा प्रसौनी गाउँपालिका घर भएका अमिरका पासवान, रमेश चौधरी र राजकुमार ठाकुर छन्। 25 लाख रुपैयाँको चिट्ठा परेको भनेर अनलाइन मार्फत 2 लाख 10 रुपैयाँ ठगी गर्ने समूहका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 18 बस्ने निरज कुमार सिंह रहेका छन्।
पछिल्लो 24 घण्टामा थप 4472 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितको संख्या 6,06,155 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6951 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,97,960 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 92 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 7,990 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 85,544 रहेको छ। पछिल्लो 24 घण्टामा 12,002 PCR र 5,901 जनाको एन्टिजेन परीक्षण विधिबाट कोभिड-19 को संक्रमण जाँच भएको छ। हस् त, माई टिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।